यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्य।
ओम नमः शिवाय, ओम हर हर महादेव, श्री स्वस्थानी देव्यै नमः। कुबेर सुवेदी युट्युब च्यानलबाट स्वस्थानी जगदीश्वरी माघ मास महात्म्य अन्तर्गत स्वस्थानी देवीको कथा श्रवण गरिराख्नुहुने देश तथा विदेशमा रहनुहुने स्वस्थानी व्रतका व्रतालु आमा दिदीबहिनीहरू, बुबा दाजुभाइहरू, देश तथा विदेशमा रहेर स्वस्थानी जगदीश्वरीको कथा बिहानदेखि बेलुकासम्म आफ्नो अनुकूल समय मिलाएर स्वस्थानीको कथा आफ्ना घरमा, आफ्ना पूजा कोठा चोटाहरूमा कथाका ध्वनिहरू गुन्जायमान गर्दै कथा श्रवण गरिराख्नुहुने समस्त आस्था श्रद्धालुजनहरू, यहाँहरू सबैजनालाई आज तेस्रो दिनको कथा श्रवण गराउनु पूर्व सर्वप्रथम म जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दछु। ओ भक्तवृन्दहरू, हिजो पनि यहाँहरूले कैयौँ हजारौँ भक्तवृन्दहरूले कमेन्टहरू भगवानका नामहरू लेखेर हौसला बढाइदिनु भयो, हजारौँले कथाहरू श्रवण गर्नुभयो। स्वस्थानीको माघ मास महात्म्य अन्तर्गत स्वस्थानी कथा पर्दछ, त्यस कारणले गर्दा व्रतै गरिराख्नु पर्दैन। स्वस्थानी जगदीश्वरीको कथा श्रवण गर्नाले परिवारहरू भेला आफ्नो अनुकूल समय बनाएर जरुर स्वस्थानी देवीको कथा यहाँहरू श्रवण गरिराख्नु भएको छ, व्रत लिनुभएको छ। स्वस्थानी देवीले तपाईँ हामी सबैको कल्याण गर्नुहोस्। कोरोनाको तेस्रो लहर पुनः प्रवेश गरेको छ, यसबाट हामी सजग र सुरक्षित पनि रहनु छ। र अर्को कुरो, यहाँहरू धेरैले कमेन्टहरूमा स्वस्थानीको व्याख्या श्रवण गर्न पाए पनि हुन्थ्यो यो समयमा भनिराख्नु भएको छ। र हजुरहरूलाई थाहै छ, हाम्रो 18 पुराण पनि 17वटा पुराण सम्पन्न भएर 18औं पुराण स्थगित भएको छ कोरोनाको कारणले गर्दा। र यस कारणले गर्दा यो समयमा यो वर्ष पनि यो अडियोमा मैले यहाँहरूलाई कथा श्रवण गराउनु पर्यो। जब 18 पुराण सकिन्छन् त्यस पछाडि आउँदा आगामी वर्षहरूमा हामी एक अध्यायमा मात्रै 3 घन्टा कथा व्याख्या गर्नेछौँ स्वस्थानीको। प्रत्येक दिन 31 अध्याय कथालाई 31 अध्यायलाई एक अध्यायलाई 3 घन्टा कथा व्याख्या गर्नेछौँ सङ्गीतमयको साथमा। बस परमात्मासँग हजुरहरूलाई जुन हाम्रा कथाहरू श्रवण गर्ने अनि महात्म्यहरू श्रवण गर्ने जो इच्छा छ, अभिलाषा छ, यसले हामीलाई पनि नयाँ नयाँ ऊर्जा, नयाँ नयाँ सङ्कल्प दिलाएको छ। यस मानेमा देश तथा विदेशका हाम्रा सम्पूर्ण भक्तवृन्दहरूलाई म प्रणाम नमन अर्पण गर्दछु। र अर्को यहाँहरू सबैलाई म साधुवाद अर्पण गर्न चाहन्छु। यहाँहरूको प्रेमले, श्रद्धाले धर्मदर्शन युट्युब च्यानल त लाखौँ, करिबन पनि 4 लाखभन्दा माथि हाम्रा सदस्यहरू हुनुहुन्छ नि, तर यो कुबेर सुवेदी युट्युब च्यानल जुन च्यानलबाट अहिले स्वस्थानी कथा सुन्दै हुनुहुन्छ युट्युब च्यानललाई, यो युट्युब च्यानललाई पनि यहाँहरूले माया गरेर हिजो मात्रै 1 लाख सब्सक्राइबर सदस्यहरू हुनुभएको छ, जसले हाम्रा कथाहरूलाई नोटिफिकेसनको रूपमा प्राप्त गर्ने हाम्रा सदस्य महानुभावहरूलाई जो यहाँहरूले जुन स्नेह सम्मान दिएर यति चाँडो यति छिटो यहाँहरूले 1 लाख सब्सक्राइब गराइदिनु भयो, यस मानेमा यहाँहरूको प्रेम र यो आशीर्वाद यो दासले सहस्र स्वीकार गर्दछ र स्वस्थानी देवीको परम कृपा तपाईँ हामी सबैलाई रहोस् भन्दै अब हामी तेस्रो अध्यायको कथामा प्रवेश गर्दैछौँ। धेरै कुराकानी नगरिकन आउनुहोस्, अब हामी प्रार्थना गरौँ। जहाँ जहाँ हुनुहुन्छ यहाँहरूको श्रद्धा, प्रेम, भक्ति निरन्तर बढिरहोस् जगदीश्वरीको। र कथा श्रवण गर्दै जाँदा जुन ब्याकग्राउन्डमा यहाँहरूले जो दृश्य हेर्नुभएको छ, यो साली नदीकै दृश्यहरू हुन् विगत वर्षहरूका। यसरी धुमधामका साथमा, भिडभाडका साथमा आफआफ्नो आस्था श्रद्धाले माधव नारायण भगवान स्वस्थानी देवीको झाँकी, पुष्पाञ्जली, आराधना, नियम निष्ठाका सम्पूर्ण दृश्यहरूलाई हामीले यो स्वस्थानीको अवधिभरि कथा सुनाउँदा यी फुटेजहरूलाई, भिडियोहरूलाई राखेका मात्र हौँ। जगदीश्वरीको याद आओस्, माधव नारायण भगवानको याद आओस् भनेर आउनुहोस्, अब प्रार्थना गरौँ। आज तेस्रो अध्यायमा प्रवेश गर्दैछौँ। सर्वप्रथम चन्दन अक्षता फुल लिएर व्रत लिने व्रतालुहरूले कुनै नियम बनाउनु भएको छ भने, होइन हजुरहरू साँझ बिहान आफ्ना कार्यधन्दा गर्दै कथा सुन्नुभएको छ भने मन मनले संस्कृतका प्रार्थनाहरू श्रवण गर्दै अनि कथामा प्रवेश गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः।
श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब यो प्रार्थना पछाडि हामी अब स्वस्थानी देवीको आज तेस्रो अध्यायको कथा श्रवण गर्दैछौँ। एकचोटि स्वस्थानी जगदीश्वरीको जय जयकार गरौँ। बोलो स्वस्थानी माता की जय होस्। अथ तृतीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापतिमा सबैभन्दा जेठा दक्ष प्रजापति थिए। तिनकी बिरिणी नाम गरेकी साध्वी एवं पतिव्रता स्त्री थिइन्। बिरिणी गर्भिणी भइन् र 10 मास पूर्ण भए पछाडि उनको कोखबाट पुत्री जन्म लिन पुगिन्। ती पुत्री, ती कन्या कस्ती थिइन् भने 1000 सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त पद्मपत्र जस्तो नेत्र भएकी, अरुण उदय भए जस्तो रक्तवर्ण भएकी, हात्तीका सुँड जस्तो हात भएकी, कदली स्तम्भ जस्तो उनको जाँग भएको, चन्द्रमाको जस्तो उज्ज्वल शान्त मुख भएकी, यस्ती परम सुन्दरी कन्या जन्मेकीदेखि दक्ष प्रजापतिले आनन्द मान्दै आफ्ना गुरु पुरोहित वशिष्ठ आदि नाम गरेका ज्योतिष गुरुहरूलाई डाके विधिपूर्वक नामकरण न्वारान गराए। सबै ऋषि ज्योतिषीहरूले गणना गरेर भने, हे दक्ष प्रजापति, यी बालिकाको नाम सतीदेवी भन्ने तिनै भुवनमा प्रख्यात हुनेछिन्। दक्ष प्रजापतिले भोजन गराई दक्षिणादि विदा गरे। सबैजना आफ्ना आफ्ना आश्रममा गए। हे मुने, यो कुरा धेरै लामो छ, तापनि म संक्षेपमा भन्दछु। त्यस पछाडि बिरिणीका क्रमैले 33 कोटी कन्याहरू जन्म लिई। ती सबैलाई दुवै दम्पतिले यथायोग्य रूपमा पालन गरे। अनि अगस्त्य मुनिले सोधे, हे कुमार, ती कन्याहरूको विवाह 33 कोटी देवताहरूसँग कसरी भयो, त्यो पनि सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवताहरू, ऋषिहरू, यक्षहरू, गन्धर्वहरू, किन्नरहरू दशदिक्पाल जम्मा भई सभा गरेर भने, हाम्रा स्त्री छैनन् अनि दक्ष प्रजापतिका 33 कोटी कन्याहरू विवाह गरौँ, तर कन्या माग्न कसलाई पठाउने भनी मत मिलाउन सबैभन्दा पहिले नारदजीलाई डाकी सबै कुरा बुझाएर दक्ष प्रजापति कहाँ कन्या माग्न जाऊ भन्दा नारदजीले स्वीकार गरी दक्ष प्रजापतिका घर जानुभयो। दक्ष प्रजापतिले उचित शिष्टाचार गरेर के कामले पाल्नु भएको भनी सोधे। आफूलाई देवताहरूले पठाएको कुरा सुनाई देवर्षि नारदजीले भन्नुभयो, हे दक्ष, देवताहरूको आज्ञाले नै म यहाँ आएको। तिम्रा 33 कोटी कन्याहरू छन्, छोरीहरू छन्, 33 कोटी देवताहरूलाई देऊ भन्नुभयो। नारदजीका कुरा सुनि दक्ष प्रजापति प्रसन्न भएर भने, हे देवर्षि नारद, तिमीले असल कुरा भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई तिम्रो वचनले मैले दिएँ, तर एउटै सतीदेवी मात्र दिने छैन, किनकि मेरा पुत्र छैनन्। सम्पत्तिको रक्षा को गर्ला? अन्य सबै कन्या तिमी जहिले भन्छौ र जसलाई दिने भन्छौ, हे नारद, उसैलाई म दिनेछु। अब यहाँबाट गएर विवाहको दिन उचित ठहर्याई पठाउन लगाऊ भनी अनेक उपचारले नारदजीको पूजा गरे। अनि नारदजी दक्षसित बिदा मागी सरासर स्वर्ग जानुभयो। नारद आएको देखि देवताहरूले तिमी गएको काम के भयो भनेर सोधे। तब नारदजीले सतीदेवी बाहेक अन्य सबै कन्याहरू दिन्छु भने भन्ने कुराहरू सुनाए। अनि देवताहरूले धन्य नारद मुनि, धन्य नारद मुनि भन्दै प्रशंसा गरी विवाहको दिन ठहर्याएर पठाए।
त्यस पछाडि विवाहका सम्पूर्ण सामग्रीहरू तयार गरी देवताहरू कन्यादान लिन भने दक्षका घरमा पुगे। उनले देवताहरू आएको देखि आनन्द मान्दै मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या नारदजीको आज्ञा अनुसार 33 कोटी देवताहरूलाई कन्यादान दिए। देवताहरू कन्यादान पाई हर्षपूर्वक आफआफ्ना स्त्रीहरूले आफआफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका भगवान शङ्करजीले थाहा पाएर देवताहरूले मलाई बाहेक परपारी एक वचन पनि नसोधिकन आफू आफूले कन्यादान पो लिएछन्। कैलाशको स्वामी भएर पनि मेरा स्त्री छैनन्, अब मलाई कसले कन्या देला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्षकी 33 कोटी कन्यामा सबैभन्दा जेठी बाँकी रहेकी रहेछिन् सतीदेवी। देवताहरूले मेरो मर्यादा राखेकै रहेछन् त। अब ती सतीदेवी नाम गरेकी कन्यालाई माग्न कसलाई पठाउँ, आफै जान्छु भनी दक्षका घर भगवान शङ्कर जानुभयो। दक्षले महादेव आउन लागेको परैबाट देखि बिर्णीसित भने, हे बिर्णी, हे स्त्री, त्यो आउन लागेको महादेव को हो? महादेव हो, के भन्न आयो भनी कुरा गर्दा गर्दै महादेव घर मुनि पुगेर बोलाउनु भयो। अनि दक्षले झ्यालबाट हेरेर माथि आइजन भनेर डाके र सोधे, हे महादेव, आज त मेरो घरमा के कामले आइस भनेर त शब्द उच्चारण गरेर हेला गरेर बोले। अनि महादेव भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउने मेरो अरू कुनै केही प्रयोजन थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूलाई तिमीले कन्यादान दियौ, कन्यादान पाएर उनीहरूको उद्धार भयो। अब सतीदेवी नाम गरेकी कन्या तिम्रो साथमा रहेछिन्, म योग्य पनि छु र ती सती नाम गरेकी देवी कन्या मलाई कृपा गर। महादेवको यस्तो वचन सुन्न साथ दक्ष अत्यन्त रिसाई भने, हे पापिष्ट महादेव, मेरो कन्या सतीदेवी तेरो योग्य कसरी होलिन्? त कस्तो भने मसानमा खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढेर डमरू त्रिशूल लिई बुढो साँडेमा चढेर हिँड्ने, बीस भाङ धतुरो खाई भूत प्रेतलाई लिएर मसानमा बस्ने, दिगम्बर देख्दैमा पनि घिन लाग्दो यस्तो तैँले मेरै मुख्याङ्जी मेरै मुखको अगाडि आएर यस्तो अयोग्य कुरा गरिस्, जा मेरो घरमा नबस भनेर पाखुरामा समाति धपाए। महादेवले त्यस्तो किसिमसित दक्षले क्षुद्र वचनद्वारा निन्दा गरेको सुनि साह्रै नै चित्त दुखाई बाहिर आएर नदिने भए दिन्न भने भइजान्थ्यो नि, यस्तो निन्दा गर्ने कामै थिएन। अब कहाँ जाउँ, अब के गरौँ, ती कन्या कसले मलाई पारिदेला भन्ने तर्क वितर्क गर्दै विष्णुको वैकुण्ठ धाममा भगवान शङ्कर पुग्नुभयो। अनि विष्णुले शङ्करजी आएको देखि हतपट्ट आफ्नो आसनबाट उठेर उच्चासनमा बसाली, हे महादेव, के कामले आज परिश्रम गर्नुभयो, म धन्य भएँ भनेर सोधे। अनि महादेवले आफू दक्षका घरमा गएको र उनको दुर्वाच्य बोली अपमान गरेको सबै कुरा सुनाइसके पछाडि, सकिसके पछाडि, हे विष्णु, मेरा स्त्री त छैनन्, त्यसैले मेरो घर पनि छैन, यही कुरा गर्न आएको हुँ। अब जसरी ती कन्या मेरी हुनेछन् त्यही काम हजुरले गर्नु पर्यो भन्नुभयो। महादेवको वचन सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउँला, हजुरले सन्देह गर्नु पर्दैन। म दक्षको घर जान्छु, म फर्केर नआउन्जेल हजुर यहीँ राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घरमा जानुभयो। दक्षले विष्णु आएको देखि माथि ढाकेर आदरपूर्वक बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस्, म धन्य भएँ भनेर सोधे पछाडि विष्णुले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, केही माग्न आएको हुँ, दिने भए मात्र माग्दछु। त्यति सुन्न साथ दक्षले भने, हे विष्णु, तिमीले मागे पछाडि जे वस्तु भए पनि म दिनेछु, के चाहियो आज्ञा गर। त्यति सुनि विष्णु भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाएर उनीहरूको पनि उद्धार भयो। अब सतीदेवी छिन्, ती मलाई कृपा गर। विष्णुको यस्तो वचन सुनि दक्षले चिन्तित हुँदै भने, हे विष्णु, मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेको, दिनु त उचित थिएन, तर पनि बाचा गरेको हुनाले दिन कर लाग्यो। ती कन्या तिम्रै भइन्। अब राम्रो दिन ठहर्याएर कन्यादान लिन आउनु। यति दक्षको वचन सुनि विष्णुले हुन्छ भनेर वैकुण्ठ जानुभयो। अनि विष्णु आएको देखेर महादेवले सोध्नुभयो, हे विष्णु, तिमी गएको काम के कस्तो भयो? अनि विष्णुले उत्तर दिनुभयो, हे ईश्वर, म गएको काम पुग्ला जस्तो त भयो, तर आफैलाई भनी मागेर आएको छु। हजुर वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान दिए अनि लिने दिने दुवैलाई श्राप दिनेछु भन्नुहोला। अनि म हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसके पछाडि भिक्षा दिनेछु, नसराप, बरु यहीँ आएर बस भनी आफू बसेकै छेउमा बसाली राख्नेछु। र दक्षले कन्यादान दिँदा आँखा छली सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु, यस दिन यो बेला आउनुहोला भनेर दक्षसित भएका सबै विवरणहरू एक एक गरेर सुनाउनुभयो। विष्णुको कुरा सुनेर प्रसन्न हुनुभएका महादेव अवश्य विष्णु आउनेछु भनेर गतचित्तले कैलाशतर्फ जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां दक्षकन्या विवाह वर्णनं नाम तृतीयोऽध्यायः। स्वस्थानी माता की जय होस्। अब हामी पुष्पाञ्जली श्रवण गरौँ तेस्रो अध्यायको कथा पछाडि। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंगा। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रान्विता या वीणाभरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये ततः। श्री स्वस्थानी देव्यार्पणमस्तु। प्रणाम गरिदिनुहोला। पुस्तक हुनेहरूले पुस्तकलाई दण्डवत प्रणाम गर्ने, मनमा नै स्वस्थानी जगदीश्वरी माधव नारायण भगवानलाई सम्झेर प्रणाम गर्दै आज तेस्रो अध्यायको स्वस्थानी जगदीश्वरीको कथालाई पनि हामीले पूर्ण गरेका छौँ। हस्त आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय रहोस्। आफ्नो ख्याल गर्नुहोला। कोरोनाको लहर कहर बढिरहेको छ। हजुरहरू सबैको दिन मङ्गलमय रहोस्। अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, जय स्वस्थानी माता।
ज्वलवपुः शुक्लाम्बरधरं।